मैले अघिल्लो पाठमा नै तपाईलाई यस सेतो धरती अमर न्यौपानेद्वारा लिखित उपन्यासको विज्ञापन अर्थात् तपाईलाई जानकारी गराइ नै सकेँ। अब म यस सेतो धरती अर्थात् अमर न्यौपानेद्वारा लिखित उपन्यासलाई चाहिँ वाचन गर्न गइरहेको छु, जुन चाहिँ 2068 सालको मदन पुरस्कार विजेता रहेको थियो। आमाको आकाशबाट धरतीमा झरेको तारा सुरु गर्न अगाडि तपाईलाई सानो आग्रह, यदि तपाईँ यो सम्पूर्ण पुस्तक वाचन सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल भिजे लर्निङ एन्ड इन्टरटेनमेन्टमा रहिरहनुहोला र यसलाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा अन गरिदिनुहोला, जसले गर्दा तपाईले सम्पूर्ण भिडियोहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ र तपाईँ जस्तो ज्ञान हासिल गर्न, ज्ञान आर्जन गर्न चाहने व्यक्ति थोरै मात्र पर्नुहुन्छ। त्यसैले तपाईले सब्सक्राइब गरेर ज्ञानको लागि आफ्नो बाटो खुल्ला राख्नुहोला। हस् त, अब भिडियो सुरु गरौँ, वाचन सुरु गरौँ। आमाको आकाशबाट धरतीमा झरेको तारा। सास फेर्न जस्तो सजिलो अरू कहीँ हुँदैन क्यारे। भर्खर जन्मिएको बालकले पनि कति सजिरहेको हुन्छ सास, निदाएको मानिसले पनि कति सजिलै फेरिरहेको हुन्छ सास। पौडिँदै गरेका माछाले, उड्दै गरेको चराले, पागुर काट्दै गरेको पशुले, फुलले, पातले अनि कति सजिलै फेरिरहेका हुन्छन् सास। थाहै नपाई चले जस्तै हावा, पाए जस्तै जीवन, थाहै नपाई फेरिँदो रहेछ सास। सास फेर्न जस्तो अप्ठ्यारो पनि अरू केही हुँदैन क्यारे। जिन्दगीको दौड जित्न दौडिँदा दौडिँदै मान्छे सानोभन्दा सानो कारणले जिन्दगीको खेल मैदानमा लड्छ र फेरि सक्दैन सास, फेर्न सक्दैन सास। लेख्दा लेख्दै, गाउँदा गाउँदै, हिँड्दा हिँड्दै, दुनियाँलाई जित्दा जित्दै संसारको सबैभन्दा शक्तिशाली मान्छेले पनि फेर्दा फेर्दै फेर्न सक्दैनन् सास। हरियो रुख सुक्छ, फुलिरहेको फुल झर्छ, सास फेराइको लामो अनुभवले पनि धोका दिन्छ, सबैभन्दा सजिलो नै सबैभन्दा गाह्रो भइदिन्छ। सास फेर्न जस्तो सजिलो बिर्सिन हुँदो रहेछ क्यारे। जसरी बिर्सिए मैले आफू जन्मिएको, आमाको दुध चुसेको, 2 वर्षसम्म निरन्तर दुध चुसेको पनि कति सजिलै बिर्सिँदो रहेछ। सास फेर्न जस्तै गाह्रो पनि बिर्सिन नै हुँदो रहेछ क्यारे। बिर्सिनु थियो मलाई आफ्नै जीवन, बिर्सिन थियो मलाई आफ्नै जीवन, रङ्गहीन जीवन रङ्गहीन हुनु नै थियो भने पानी जस्तो पारदर्शी र आकाश जस्तो अनन्त भएर रङ्गीन भइदिएको भए हुन्थ्यो। मलाई मेरो सास र चेतनाले बिर्सनबाट रोकिदिन्छन्। मलाई मेरो सास र चेतनाले बिर्सिनबाट रोकिएका छन्, रोकिन्छन् बिर्सिन। गाह्रो कस्तो गाह्रो, सम्झिनु जस्तो गाह्रो पनि केही हुँदो रहेनछ। मेरो मनमा अमिठा सम्झना भएर बाँचिएको सम्पूर्ण जीवन बिर्सिएर आफू जन्मिएको सम्झनु थियो मलाई। अह, थाहा छैन मलाई म जन्मिएको माटो, म जन्मिएको घर पछाडिको बेलौतीको फेद, म जन्मिँदाखेरिको आमाको अनुहार र पीडा। आमा भन्नुहुन्थ्यो म राति जन्मिएकी अरे। त्यो रात पनि अझ सधैँ झैँ घाम उठ्नुभन्दा पहिले उठेर आमा पँधेर जानुभयो। अरूको हेरी धेरै टाढा त होइन, एक खेप पानी ल्याउन आधा घन्टा मात्र लाग्ने टाढा। डोकोमा तेस्रो खेप पानी ल्याई पिँढीमा बिसाएर पूर्वतिर फर्किएर सुस्ताउनु भयो। त्यो बेला आमाको अनुहारमा घामको पहेँलो किरणले स्पर्श गरेको थियो। त्यसपछि पेटमा म जब थिएँ, त्यसपछि सम्पूर्ण शरीरभरि त्यस बेला उज्यालो न्यानो आनन्द भएर आफ्नो आँखाबाट छिरेर भित्र म भएसम्म पुगेको आभास भएछ आमालाई। ठुलो कुपिन्डो जत्रो पेटमा दाहिने हात राखेर सोच्नुभएछ, घामको उज्यालो यहाँसम्म पुगोस्, सायद पुग्नेछ, नत्र मेरो जीवनमा घाम लाग्ने थियो। सूर्यका सातै रङले सातै रङका फुलहरू फुलाउने थिए। मेरो जीवनमा पनि आधा दिनमै रात परे पनि कहिलेकाहीँ झरी बादलको चक्र चले पनि त्यसपछि झन् सफा घाम लाग्ने थियो। तर मेरो जीवनमा घामै लागेन। घाम नलाग्ने कुनै प्रदेश जस्तो जहाँ सधैँ अन्धकार हुन्छ र मलाई सधैँ डुबाउने 5 फिटभन्दा बाक्लो हिउँ पर्छ। त्यति बेला आमाले आफ्नो पेटमा होइन मलाई छुनुभएको हो। म म थिएँ आमाको पेटमा, तर एउटा सेतो फुल फुलिरहेको छ भन्ने चाहिँ थाहा थिएन आमालाई। आमाको पेटमा हुँदाको कमसेकम एक पल सम्झिन मन छ कि म त्यहाँ जीवित थिइनँ र? आमाको पेटमा जीवित भएको सम्झिन मन छ मलाई। घरधन्दा सकेर आमा वन जानुभयो घाँस काट्न। आधीका दिनहरू जस्तै एक भारी घाँस ल्याउनुभयो। गरुङ्गो भारी गोठको छेउमा बिसाउँदा डाम्म आवाजले छेउछाउको जमिन त थर्किएको जस्तै भयो। पिँढीमा बत्ती काट्दै गरेकी हजुरआमाले फुलुक्क हेर्नुभयो अनि थकाइले लखतरान र पसिनाले चपलक्क भिजेकी आमालाई भन्दा पहिला घाँसको भारीतिर हेर्नुभयो र खुसी हुनुभयो। घाँसको ठुलो भारी देखेर त्यसभन्दा बढी खुसी हुनुभयो। आमाको कुपिन्डो पेट देखेर किनमेलका लागि अघिल्लो दिनै पोखरा जानुभएका बा साँझसम्म पनि फर्किनु भएको थिएन। उज्यालो छउन्जेल बाटो हेर्नुभयो आमाले। अँध्यारो भएपछि बाटो नै छेक्यो अँध्यारोले। घरका सबै परिवारलाई खुवाएर बाँकी बाका लागि अबेलासम्म भान्सा कुरिरहनुभयो। बत्ती निभाउने बेला हुँदा पनि बा आउनु भएन। आमालाई अप्ठ्यारो हुँदै गयो, अप्ठ्यारो बढ्दै थियो। खप्नै गाह्रो हुने गरी त्यो अप्ठ्यारो मैले नै पारेकी थिएँ। खाँदा खाँदैको भात खान सक्नु भएन, जुठा भाँडा माझ्न सक्नु भएन। छटपटाउँदै आमा ओछ्यानमा आएर पल्टिनुभयो। आमालाई व्यथा लागेको थियो, म जन्मिने व्यथा। खप्नै गाह्रो हुने गरी दुखाइरहेकी थिएँ। म आमाको पेटमा जीवित फुल थिएँ कि काँडा। रात बढ्दै गयो, व्यथा पनि बढ्दै गयो, झन् खप्न गाह्रो हुँदै गयो। व्यथाको माझमा पुगेर आमाले बातिर पुलुक्क हेर्नुभयो। बाको ओछ्यान त खाली। बल्ल आमाले सम्झिनु भएछ, अघिल्लो दिन नै बा त पोखरा जानुभएको। त्यो जमानामा बा हुनुभएको भए पनि के भन्नुहुन्थ्यो होला र आमाले बालाई। सानो झ्याल खोलेर बाहिर हेर्नुभयो। अँधेरी रात आमाको आँखामा आएर फैलियो। जुनेली रात भएको भए आमाका आँखामा जुन आउने थियो। झ्यालबाट जुन पोसिलो स्पर्श लिएर आमाको पेट र पिँडालाई सुस्तरी सुमसुमाउन आउने थियो। हजुरबा, हजुरआमा, काका र फुपूहरू सबै निदाइरहेका थिए। असह्य भएपछि छटपटाउँदै बाहिर निस्कनुभयो आमा। भन्न सक्नु भएन अर्को कोठामा तलामा सुतिरहेका आफ्नै घरका जहानहरूलाई। घरमा भएको भए भन्न सक्नुहुन्थ्यो कि हुन्न थियो कुन्नी त्यो व्यथाको बिउ रोप्ने आफ्नै लोग्नेलाई पनि। घर पछाडिको एकान्त जहाँ आमालाई साथ दिने सबैभन्दा नजिकको आफन्त भएको थियो। आमा जस्तै गर्भवती बेलौतीको रुख, बेलौतीको हाँगामा कतै कतै ससाना दाना लाग्दै थिए, कतै कतै फुल फुल्दै पनि ताराहरू असङ्ख्य भएर फुलेका भने देखिए। आमाले मजाले समाउनुभयो बेलौतीको फेद आफूसँग भए जति पुरै बल लगाएर बोट नै हल्लिएछ। सुस्तरी हल्लिँदा पातहरूमा फुलहरूमा अलग्ग बसेका शीतका थोपाहरू खसेछन्। असह्य पीडाले आमाका आँखाबाट ती शीतका थोपा जति नै खसे होलान् आँसु। म जन्मिएछु, मलाई रातले देख्यो, जुनले देख्न पाएन, तर असङ्ख्य ताराहरूले देखे, त्यसैले मेरो नाम पनि राखिदिनु भएछ आमाले तारा। मलाई रातले देखियो, जुनले देख्न पाएन, तर असङ्ख्य ताराहरूले देखे, त्यसैले मेरो नाम पनि राखिदिनु भएछ आमाले तारा। तर ताराहरू मेरो सबैभन्दा टाढाका टाढाका मलाई सधैँ गिज्याइरहने आफन्त भए, जो उज्याला हातहरूले छुन कहिले आउँदैनन्। म जन्मिएको जुनले देखेको भए सायद मेरो नाम राखिदिनुहुन्थ्यो होला इन्दु वा पूर्णिमा, र सधैँ जुनको उज्यालोमा छुने थियो होला मलाई, जुनले छुन्थ्यो होला मलाई। मलाई थाहा छैन मलाई जन्माउँदा आमालाई कति पीडा भयो होला। आमा पछिसम्म पनि मलाई जन्माउँदाको पीडा हाँसी हाँसी सुनाउनुहुन्थ्यो। मलाई जन्माउँदा आमालाई पीडा भए जस्तै म जन्मिँदा आमाको पाठेघर जस्तै कलिलो मेरो शरीरलाई पनि पीडा भएन होला र? हो, मलाई केवल एकपटक आफू जन्मिँदाको पीडा सम्झिन मन छ, म जन्मिएको सम्झिन मन छ। आफू जन्मिँदाको पीडा सम्झिन सकेको भए म पनि भन्ने थिएँ होला, भन्ने थिएँ आमालाई आफू जन्मिँदाको पीडा। मलाई जन्माउँदा आमाले बेलौतीको फेद समाएर बल गरे जस्तै मैले पनि गर्भभित्रैबाट मुठी कसेर कति बल गरेँ होला। पहिलो पटक धरतीमा आउन र माटो छुन आमाको गर्भबाट गरेको बल र सङ्घर्ष सम्झिन मन छ मलाई। ओ हो, मलाई पहिलो पटक आमाको गर्भभित्रको सानो संसारबाट धरतीको यो ठुलो संसारमा आउन मुठी कसेर गरेको प्रयत्न र विद्रोह सम्झिन मन छ। जन्मिने बित्तिकै रुनुपर्ने रहेनछु।
जन्मिने बित्तिकै रुनुपर्ने रोइनछु, एकैछिनपछि रोइछु। खुब ठुलो आवाजमा चिच्याएर रोइछु, च्या च्या च्या। आमाले भन्नुभयो, दुःख धेरै भोग्नेहरू जन्मिँदा धेरै रुन्छन् अरे, अब संसारमा आएर दुःख भोग्नुपर्ने भयो भनेर। बेलौतीको बोटबाट झरेका शीतका थोपाहरूको स्पर्श नै सायद पहिलो स्पर्श थियो मेरो शरीरमा। शीतले गरेको त्यो पहिलो स्पर्श सम्झिन मन छ मलाई। बेलौतीको बोटको टुप्पोमा गुड लगाएर बसेको एक जोर भँगेरा भँगेरी पनि बिउजिएछन् मेरो रुवाईले। भँगेरीको पखेटाका सिरक ओढेर निदाएका बचेराहरू पनि बिउजिएछन्। तिनले चिरबिर गर्न थाले। तिनले चिरबिर गर्न थाले। मेरो रुवाहीले हजुरआमा पनि बिउजिनु भएछ। त्यसपछि हजुरबुवा अनि अरू अरू सबै घर घर बा घरहरूमा हुनुभएको भए उहाँ पहिले बिउजिनुहुन्थ्यो कि के थाहा। काठको पुरानो र बाक्लो ढोका घरक्क बज्यो। नजिकै छिमेकीका पनि पहिले आँखा अनि घरका ढोका खुले। मध्यरातमा रोएर मैले कतिलाई बिउजाएछु, कतिलाई बिउजाएछु, ढोका खोल्नु लगाएछु। कमसेकम मलाई आफू पहिलो पटक रोएको सम्झिन मन छ। मैले रुन कहाँ सिकेकी हुँला। मलाई कमसेकम पहिलो पटक रोएको सम्झन मन छ। मैले रुन कहाँ सिकेकी हुँला। आमाको गर्भमा त रुने ठाउँ नै थिएन, ठाउँ थियो न हाँस्ने, न कोल्टे पर्ने ठाउँ थियो न घोप्टे पर्ने। कसरी बस्या हुँला आमाको पाठेघरको न्यानो सिरकमा त्यति लामो समयसम्म घुटमुटिएर बस्दा मलाई पीडा भयो कि आनन्द, मलाई सम्झना छैन। पुरै जिन्दगी बिर्सिएर बरु मलाई त्यही क्षण सम्झन मन छ। जन्मिने बित्तिकै कसरी म आँसु र रुवाईसँग परिचित भएँ होला। त्यही आँसु र रुवाईले आजसम्म मेरो साथ छाडेको छैन। मेरा सबै प्रियजनहरूले छोडेर जाँदा पनि छोडेर जाँदैनन्। आँसु र पीडाले मलाई बदला उमेर बढ्दै जाँदा झन् झन् बढी साथ दिँदै जान्छन्। यी मेरा जीवनसाथी। जीवनसाथी भनेको त जन्मदेखि मृत्युसम्म साथ निभाउनेलाई पो भनिन्छ। किन मान्छेले लोग्ने स्वास्नीलाई जीवनसाथी भनेका होलान्? जीवनसाथी भनेको त जन्मदेखि मृत्युसम्म साथ निभाउनेलाई पो भनिन्छ। किन मान्छेले लोग्ने स्वास्नीलाई जीवनसाथी भनेका होलान्, जसले एकअर्कालाई जन्मदेखि मृत्युसम्म साथ दिन कुनै हालातमा पनि सक्दैनन्। मेरा जीवनसाथी आँसु र पीडा जसले मलाई मृत्युसम्म पनि साथ छोड्ने छैनन्, छायाले जस्तै। ओहो, छायाले त अझ मेरो मृत्युपछि लासलाई समेत साथ दिनेछ। मेरो कलिलो शरीरलाई पहिलो पटक बेलौतीको बोटमुनिको दुबो र माटोले छोएको सम्झिन मन छ। आमाका हातहरूले पहिलो पटक छोएको सम्झिन मन छ। पहिलो पटक आमाको दुध चुस्न कति अप्ठ्यारो भएको थियो होला। पहिलो पटक आमाको दुध चुस्दा भएको अप्ठ्यारो तर जीवनदायी आनन्द सम्झिन मन छ मलाई। आमाले पहिलो पटक दुई हत्केलाले उठाएर काखमा लिँदाको क्षण, पहिलो पटक नुहाइदिँदाको आमाको पहिलो चुम्बन, पहिलो पटक ममताले तेल लगाइदिएको, आमाले खुवाएको पहिलो गाँस, सुनेको र सिकेको पहिलो शब्द, असीम मायाले मेरो गालामा परेको पहिलो प्याट, पहिलो पटक आफैले फेरेको कोल्टे, चार खुट्टाले हिँडेको अनि दुई खुट्टाले आमाको हात समाएर गरेको थै थै सम्झिन मन छ। जन्मिने बित्तिकै यो ठुलो संसारमा पहिलो पटक फेरेको सास सायद त्यो नै सबैभन्दा गहिरो जीवन र आनन्ददायक सास थियो। पहिलो पटक फेरेको सास सम्झिन मन छ। अन्तिम पटक फेरिने सास र त्यसको ठिक विपरीत सायद त्यति नै सतही, जीवनहीन र पीडादायी हुनेछ। साँच्चै सम्झिनु भनेको त त्यो क्षण पो हो जब आफू जन्मिँदाको पीडा आफैले सम्झिन सकिन्छ। जसरी सम्झिन्छन् आमाले आफ्ना सन्तान जन्माउँदाको पीडा, आफूले जीवन प्राप्त गर्दाको क्षण सम्झिन मन छ मलाई। त्यति बेला त्यो अवस्था थिएन, तर मानौ कसैले त्यो क्षणको फोटो खिचेर वा छायाङ्कन गरेर राखेको रहेछ र त्यो देखियो भने पनि सम्झिन सक्दिनँ म त्यो क्षण। मलाई नै छोडेर मेरा भोगाईहरू कति टाढा जान सकेका होलान्, जसलाई भेट्न कहिल्यै कसै गरी सक्दिनँ। मैले जानेदेखि सधैँ सधैँ देखेँ रङ्गिन धरती, रङ्गिन आकाश, रङ्गिन इन्द्रेणी, रङ्गिन फुल, तर यो रङ्गिन प्रकृतिमा कसरी भएँ म नरङ्गिन इन्द्रेणी, रङ्गहीन धरती। इन्द्रेणी जस्तै सप्तरङ्गी जीवन, जसको मिश्रणबाट बन्छन् असङ्ख्य रङहरू, तर प्रकृतिले दिएको मेरो रङ्गीन जीवनमा कसले ओढाइदियो हिउँ जस्तो सेतो र चिसो पछ्यौरा। जतिसुकै रङ्गीन बनाउन खोजे पनि सेतो लुगाभित्र मेरो पनि छ अरूको जस्तै रातो रगत। सेतो हिउँ ओढाएर जतिसुकै चिसो बनाउन खोजे पनि मभित्र पनि छ अरूको जस्तै तातो रगत। म त ठुलो भुइँचालो आउँदाको वर्ष पो जन्मेकी अरे, 90 सालमा।
तर मेरा लागि त्यो भुइँचालो मेरो जन्म जस्तै मैले कहिल्यै नसम्झने घटना हो। अत्यन्त छोटो समय आएर अत्यन्त लामो समयसम्म असर पार्ने भुइँचालो जस्तै भुइँचालो मेरो जीवनमा पनि आयो र जिन्दगीभर जिन्दगी जस्तै गहिरो असर छोडेर गयो। सम्झिन खोजेर मैले सम्झिन नसकेका ती यावत क्षणहरू सम्झिन मन छ। बादलमा मेरो सम्झनामा रहेको सम्पूर्ण जीवन बिर्सिन मन छ, तर मैले सम्झिन चाहेको जीवन सम्झिन सक्दिनँ, केवल सम्झिरहेछु बिर्सिन चाहेको जीवन। तर सम्झिन खोजेर मैले सम्झिन सकेका यी यावत क्षणहरू सम्झिन मन छ। बदलामा मेरो सम्झनामा रहेका सम्पूर्ण जीवन बिर्सिन मन छ, तर मैले सम्झिन चाहेको जीवन सम्झिन सक्दिनँ, केवल सम्झिरहेछु बिर्सिन चाहेको जीवन। यो थियो आमाको आकाशबाट धरतीमा झरेको तारा। अब हामी अर्को च्याप्टर ठुलो संसारमा निर्गत उडानतर्फ सुरु गर्छौँ। ठुलो संसारमा निर्गत उडान। आमाबाट धेरै कुरा थाहा पाएँ मैले आफ्नो बारेमा। प्रत्येक वर्ष मकै रोप्ने बेला नयाँ साल आउँछ। वैशाखमा आमा करैसामा मकै रोप्दै हुनुहुन्छ। मकै फलोस् भनेर होइन, बोडी सिमी काँक्रोका झालहरूलाई थाक्रो होस् भनेर। तर मकै फलिहाल्छ, त्यो उसको धर्म। थाक्रो पनि हुन्छ मकै पनि। सँगसँगै आमाले फर्सीका बिउ पनि रोप्नुभयो। 3 वर्षका दाईले पनि जानी जानी माटो खेल्दै आमाको सिको गरेर बोडी फर्सी काँक्रो मन लाग्दै रोपेछन्। देखेर आमाले गाली गर्नुभयो, सबै बिउ खेर फाल्यो, माटोमा खेल्यो भनेर हप्काउनुभयो। माटै माटो लगाएका दाईका हातखुट्टा धोइदिनु भयो। केही दिनमै ती रोपिएका बिउहरू भर्र उम्री सबैभन्दा राम्रा देखिए मकैका बिरुवा। तिनले आकाश ताकिरहेका काँक्रो कत्रो आँट तिनको फर्सी बोडी घेरौलाका बिरुवाहरू भने दुधे बालक जस्तै यताउति खेलिरहेका जस्ता भए। 2 महिनामा त मकैका बिरुवा पनि बोट भए। अरू लहरे तरकारीहरू झाल भए। केटाकेटीले सिस्नो चढेझैँ बोडीका झालहरू मकैका पातहरूलाई सिँढी बनाएर बडो मुस्किल साथ माथि उक्लिँदै गए। र यसरी उक्लिँदै जाँदा तर फर्सीका खुट्टा भने मकैको पातको सिँढी टेकेर माथि उक्लिन सकेनन्। ती पुल्टुङ्ग जमिनतिरै पल्टे। फर्सीका झालहरूलाई गिज्याउँदै चञ्चल बालक जस्तै उत्सुक भएर मकैको बोटमा टुप्पोमा पुगेका बोडीका लहराहरू माथि हेरे। टेक्ने र समाउने ठाउँ कतै छैन। एक्कासी ती तल झुले निगुरोको मुन्टो तल मुन्टिए झैँ। अर्थात् आमाले सोच्नुभयो, अरे हामी आइमाईहरू यही बोडीका लहरा जस्तै हौँ। त्यति बेलासम्म भुइँमा अल्मलिँदै जेलिएका फर्सीका झालका नाभिहरूबाट पहेँला फुल फुल्न थाले र कतै कतै केटाकेटीले खेल्ने बकुण्ड जस्ता ससाना कैडा फल्न थाले। मकैका बोटहरूले पनि युवतीले पानीको गाग्रो कम्मरमा बोके झैँ घोगा हाल्न थाले। कुनै सप्रिएका बोटहरूले त दुईवटा घोगा पनि बोक्न थाले। चारैतिर हाँसेको छ हरियाली। हरियाली हाँसेको धरतीलाई बढी तिर्खा लाग्छ। त्यही बुझेर भर्खर लागेको असारे आकाशले पनि पानी पारिदिँदैछ बेला बेला। त्यही बेलामा दाईलाई भुखुन्नो ज्वरो आयो। ज्वरो किन आयो, के रोगले आयो, कुनै वैद्य धामीले पत्ता लगाउन सकेनन्। जडीबुटी र झारफुकले पनि भेटेन। वैद्य र धामी झाँक्रीहरूले ज्वरो घटाउन नसकेपछि डाक्टरी औषधि गर्न पोखरा लैजाने तयारी भयो। तर त्योभन्दा चाँडै कालले नै तयारी गरेको रहेछ। लाग्यो, लग्यो, लग्यो, लग्यो। सन्तान, त्यसमा पनि छोरो पाएर आमाले सबैको माया पाउनु भएको थियो। आमालाई त मुटुमा बाणै लागे जस्तो भयो। दिमागका नसाहरू रबर ताने झैँ पीर र चिन्ताका हातहरूले दुईतिरबाट तान्न थाले। ती चुडिएला जस्ता भए। मन डढेलोले खाएको वन जस्तै भयो। घर अगाडि मकैका बोटहरू अझै बढ्दैछन्, घोगाहरू पनि बढ्दैछन्, बोडी फर्सी घिरौला काँक्राहरू पनि बढ्दैछन्, तर फुल्दै पनि छन्, कोही फल्दैछन्। तिनलाई देखेर झन् रुन मन लाग्यो आमालाई। मकैका बोटहरू सुमसुम्याएर रुँदै भन्नुभयो, मेरा बाबुले रोपेका बोटहरू यत्रा भए तिमी कहाँ गयौ, कता गयौ, कुन कुन दैवले लग्यो? तिमीले रोपेका मकैका बोटहरू, बोडी र फर्सीका झालहरू यहाँ छन्, तर तिमी यहाँ छैनौ। आमालाई बाँच्नै मन लागेन। कहिले झुन्डिएर मर्न मन लाग्यो, कहिले नदीमा हाम फालेर, कहिले बिख खाएर मर्न मन लाग्यो। आमाको खराब हालत देखेर मेरी ठुली आमाले चित्त शान्तिका लागि एक ज्योतिष कहाँ लगिन्। ज्योतिषीले आमाको 3 महिने गर्भलाई लक्षित गर्दै भनेछन्, तपाईँको कोखबाट साह्रै असल कन्या जन्मिनेछिन्। सुन्न साथ आमाले आत्तिएर बिचमै सोध्नुभएछ, छोरा हुँदैनन् र? उनले सम्झँदै भनेछन्, उसलाई छोरी होइन छोरै माने हुन्छ। राजयोग भएकी भाग्यमानी कन्या जन्मिनेछिन्, लोकले मान्नेछ, आमाको चित्त अझै बुझ्नेछ। छोरो कहिले हुन्छ त? आमाले भन्नुभयो, छोरो कहिले हुन्छ त? यो छोरापछि फेरि छोरी अनि दुई छोरा हुन्छन्। त्यसपछि आमालाई बाँच्न मन लाग्यो। दुई छोरा र दुई छोरीकी आमा भएर बाँच्न मन लाग्यो। गर्भमा थिएँ म, ज्योतिषीले भनेका थिए राजयोग भएकी। आमाले सोच्नुभयो, म मरेकी भए सँगसँगै राजयोग भएकी सौभाग्यवती छोरी पनि मर्ने थिए। मेरा हुनेवाला चार छोराछोरी पनि मरे सरह नै हुने थिए। अपराधिनी हुनबाट जोगिएँ म। आमाले फेरि खुसी हुँदै सोध्नुभयो, छोराहरूले के छोराहरूले पाल्छन् त? असाध्यै सुखपूर्वक पाल्छन्। कुन चाहिँले पाल्छ त? कान्छोले? छोरीहरूबाट कतिको सन्तोष हुन्छ त पतिजनले? कसले पाल्छ त? कुन चाहिँले पाल्छ त? कान्छोले? छोरीहरूबाट कतिको सन्तोष हुन्छ त पत्नीजी? ढुक्क हुनुस् भन्नुहुन्छ पण्डितले। त्यसपछि आमालाई आफ्नो जीवनको साह्रै माया लाग्न थाल्यो। खानपानमा पनि असाध्यै ध्यान दिन थाल्नुभयो। ज्योतिषीले भनेका कुरा घरमा सुनाएपछि बा पनि खुसी हुँदै भन्नुभयो, अर्थात् खुसी हुनुभयो। आफूले आफैलाई मार्न खोजेकोमा आमालाई खेद र पश्चाताप लाग्यो, नमरेकोमा खुसी पनि लाग्यो। नभन्दै त्यसपछि म जन्मिएँ। बोल्न र अलिअलि कुरा बुझ्न सक्ने भएपछि आमाले मलाई काख लिँदै भन्नुभयो, तैँले गर्दा म मर्न सकिनँ। तँ पेटा नभएकी भए म मर्थेँ होला, तँ जन्मिने थिइनस्। मेरा पुक्क परेका गालामा मही खाँदै भन्नुभयो, तैँले नै मलाई बचाइस् मेरी प्यारी पोक्ची। त्यति बेला आमाले भनेका कुरा पुरै नबुझे पनि जति बुझेँ त्यतिले मलाई लाग्यो आमाले मेरो प्रशंसा गर्नुभएको हो। म उत्पात खुसी भएँ। मेरो मन खुसीले भुर्र उडेर हाम्रो घर अगाडिको सबैभन्दा अग्लो पिपलको रुखको टुप्पोमा गएर बस्यो र फुरुक्क भएर चारैतिर हेर्न थाल्यो चराहरूले झैँ। संसार कति ठुलो रहेछ है। यो थियो हाम्रो ठुलो संसारमा निर्गत उडान च्याप्टर 2 अन्तर्गत थियो। अब हामी पिठ्यौँमाथि जुनेली सपना च्याप्टर 3 मा अध्ययन गर्न गइरहेका छौँ। पिठ्यौँमाथि जुनेली सपना 3 मा हामीले 2 पछि 3 मा पिठ्यौँमाथि जुनेली सपनालाई सुरु गर्दैछौँ। मेरा मुख्य चार संसारमध्ये सबैभन्दा ठुलो संसार बाको पिठ्यौँ हो। त्यसपछि आमाको काख, हजुरबाको काँध अनि हजुरआमाले बनाउने च्वाइँ रोटी। घाम ओह्रालो ओर्लिँदैछ तर साँझ परिसकेको छैन। बा आँगनमा बसेर चोया काट्दै हुनुहुन्छ। बाले चोया काटेको देखेर दङ्ग पर्दै हेरेँ। त्यस्तो ठुलो बाँस काटेर बाले त्यति ससाना पत्रै पत्र कसरी निकाल्न सक्नुभएको होला लाग्यो। हाम्रा बाले जे पनि गर्न सक्नुहुन्छ, जे कुराको पनि ससाना पत्र निकाल्न सक्नुहुन्छ। जुनलाई देखाएर भने, बा देउती माताको घर जाम त, जाम न। बाले सधैँ टार्नुभयो। भोलि पर्सि जाम्ला नानी। किन बाबा? त्यहाँ धेरै जाडो छ, तँ सानी छेस्, त्यो जाडो खप्न सक्दिनस् भने बाले। क्या? मैले त्यत्तिकै चित्त बुझाएँ। एकाएक मलाई हजुरबाको काँध र हजुरआमाले बनाउने च्वाइँ रोटीको सम्झना भयो। चोया काट्दै गर्नुभएका बासँग पिरेँ। बा, बाले मातिर हेर्दै नहेरी भन्नुभयो है। मैले नुन खुनाएर भने, मैले खुनखुनाएर भने, हजुरबा का जाम त।
जाँतोमा दाल पिन्दा पिन्दा आमाले पिँढीबाट भन्नुभयो, बालाई धेरै दुःख नदे है नानी। तर मैले टारिनँ, टेरिनँ, पिरिरहेँ। आमाले बातिर लक्षित गरेर भन्नुभयो, यसले पो तपाईँलाई बाको घर धेरै जानी बनाउने भई त। केटकेटीलाई कसले जित्न सक्छ र? मलाई त हो नि तपाईँले कलप्पै खाने, कप्लक्कै खाने। कति कराउन पर्दो रहेछ यसलाई, तैँले पकाएको को पो खान्छु। बा जेठो छोरा छुट्टिएर बस्नुभएको हाम्रो घरदेखि अलि माथि हजुरबा, हजुरआमा, दुई काका र तिनका परिवार बस्छन्। काकाहरूसँग सायद बाको केही गुनासो छ, अंशबङ्टा सम्बन्धी सानोतिनो विवाद। मेरो कुरा नमानिकन सुख पाउनु भएन बाले। तर मलाई लाग्छ बाको पनि केही काम थियो हजुरबासँग। बाले मलाई पिठ्यौँमा बोक्नुभयो र आनन्दको चरम सीमामा पुगे। आफ्ना दुवै हात बाँकी बाको घाँटीमा गाँठो पारे। बाले तलबाट मेरो पिठ्यौँमा समाएर दुवै हातले टेका लगाउनु भयो। आफ्ना दुवै खुट्टालाई बाको कम्मरमा बेरेँ। मलाई मेरो संसार साह्रै सुरक्षित र विशाल लाग्यो। उहाँको पिठ्यौँमा त्यसरी भुइँ चढ्दा मलाई अथाह विश्वास पलायो उहाँमाथि। मलाई बामाथि बोकेर बिस्तारै उकालो लग्दै हुनुहुन्छ। हिँड्नुपर्छ 10 मिनट जति। बाका दुई हातको आड पाएर मैले उहाँको घाँटीमा गाँठो पारेको आफ्ना हातलाई बिस्तारै खुकुलो बनाएँ, फुकाएँ अनि बाको कम्मरमा बेरिएका खुट्टालाई पनि खुकुलो बनाएँ। त्यसो हुँदा म बिस्तारै चिप्लिँदै चिप्लिँदै अलिकति तल झरेँ। त्यही बेलामा मलाई तर्साउन बाले आफ्ना हात बिस्तारै छोडिदिनु भयो र बाको पिठ्युबाट चिप्लिनै लागेँ अनि एकदमै डराएँ। अँ गर्दै म रुन खोजेँ। बाले फेरि दुई हातले मेरो खुट्टामा टेका दिएर माथि सार्नुभयो मलाई। बाको काँध पक्रिन फेरि म माथितिर लम्किएँ। त्यसो गर्दा मैले त बाको कपाल र कान पो समाउन पुगेछु। बा रुख कहाँको समाए चाहिँ बाले भन्नुभयो, या के केरेकी होस् नानी तैँले। म खितिस्स हाँसेँ। परैबाट हजुरबाको ठुलो तिन तले घर देखियो। नजिकै हुँदै गयो। हजुरबा पिँढीमा बसेर हुक्का चिलीमा तमाखु खाँदै हुनुहुन्छ। हजुरबाले हुक्का तानेको खुब रमाइलो लाग्छ मलाई। जब बाले आँगन टेक्नुभयो, म चिप्लेटी खेले झैँ बाको पिठ्युबाट तल ओर्लिएर दौडिँदै हजुरबालाई बाले भन्दा चाँडै छुन पुगेँ। मलाई देख्नासाथ हजुरबाले 5 मुठी जति तमाखुको धुवाँ उडाएर हाँस्नुभयो। हाँस्दा धुवाँले पहेँलो भएका दाँत देखिए। हजुरबालाई नसोधी म उहाँको काँधमा चढेँ। उहाँ कक्रक्क पर्नुभयो र भन्नुभयो, यो नानी त ठुली भएछ। म हाँसेँ। बिहार्ने बेला भई नि यसको त अर्दिनु पर्यो अब। मैले वास्ता गरिनँ। हजुरबाका कुरा बरु बडो रहस्यमय तरिकाले बजिरहेको हुक्कालाई देखाएर सोधेँ, हजुरबा यहाँभित्र के छ? मुन्छे छ? मैले पत्याइनँ। अँ हो, तँभन्दा नि सानो मुन्छे छ क्या? होइन ब्यारे, नत्र यहाँभित्र को बोलेको त? को बोलेको भन्यौ भनौँ। हजुरबाले नलीमा मुख राखेर तानेपछि गुटुटुटु गरेर बोल्छ। हजुरबाले बुझाउँदै भन्नुभयो, पानीको मुन्छे छ क्या? त्यसपछि हाँस्नुभयो। हजुरबाको हाँसोले गर्दा मैले उहाँका कुरा पत्याइनँ। त्यसपछि मनमा के कुरा आएछ कुन्नी, उहाँको काँधमा बसेर उहाँका लामा लामा जुङ्गा दुईतिरबाट समाएर भने, हत गर हात। त्यसपछि भने उहाँ आत्तिनुभयो। ठुलो आतङ्क मच्चाएछु क्यारे। हजुरबाका ती लामा लामा तिनचाम्ले जुङ्गा जो च्याङ्राको झिङ्गा झैँ घुमेका, सिंह झैँ घुमेका, त्यो देखेर गाउँका सबै केटाकेटी खुब डराउँछन्। तर म नडराउने भएकी छु। मैले बुझिसकेको थिएँ ती जुङ्गाले केही गर्न सक्दैनन्। बाख्राको सिङले झैँ ती जुङ्गाले त हान्न सक्छन् न घोच्न सक्छन्। ती त कपाल जस्तै नरम छन्। तिनको काम त केवल केटाकेटीहरूलाई तर्साउने मात्र हो। म हजुरबाको काँधबाट ओर्लिएँ। उहाँले मलाई खुसी बनाउन भान्सामा भएकी हजुरआमालाई बाहिरबाट चिच्याउनु भयो र ए बुढी, नानीलाई घिउमा च्वाइँ रोटी पकाइदेऊ त। भान्साबाट आएको हजुरआमाको आवाज सुने, भित्र आइत नानी, भित्र आइत नानी, मलाई च्वाइँ रोटी मनपर्छ भन्ने मलाई कुरा हजुरबालाई थाहा छ। हजुरआमा भान्सामा हुनुहुन्छ। अब मैले सताउने पालो हजुरआमालाई। उहाँ चामलको पिठो मुछ्दै हुनुहुन्छ। पिर्का दिँदै भन्नुभयो, बस नानी, म नानी थिएँ, हजुर बाआमाकी नानी, हजुरआमाकी नानी, आफन्त छिमेकी साथीभाइ सबैकी नानी। कसैले तिम्रो नाम के हो भनेर सोद्धा म भन्थेँ नानी।
मेरो नाम नानी हो, नानी। हजुरआमाले पकाउनु भएको पहिलो च्वाइँ रोटी थालमा लिएर बाहिर आएर खान थाले। साना दुई टुक्रा बनाएर एउटा हजुरबाले माग्नु भएकोले उहाँलाई पनि दिएँ, अर्को बालाई। तर दुवैलाई जिस्क्याउनु भएको मात्र रहेछ, खानु भएन। उहाँहरू के को कुरा गर्दै हुनुहुन्छ मैले बुझिनँ। बिहेको कुरा जस्तो लाग्यो। हाम्रा कुटुम्ब हेर्दै अर्नु बिहा अर्नु बेला हुन लायो यसको। मैले दुईवटा च्वाइँ रोटी खाएँ। जाँतो नजिकै उखुका साना साना लाक्रा रहेछन्। एउटा झिकेर खान थाले। त्यो लाक्रो हजुरबाको हुक्का तान्ने नली जस्तै छ। उहाँले देखिहाल्नुभयो र गालीको शैलीमा भन्नुभयो, भर्खर च्वाइँ रोटी खाएर किन खानु पर्यो उखु? मैले फ्याट्ट भनिदिएँ, आफूले तमाखु खान हुने, मैले उखु खान नहुने? उहाँले हाँस्दै भन्नुभयो, अनेक अनेक ओली बाद जानिछ यसले। म हजुरबाभन्दा धेरै हाँस्न थालेँ। साँझ परिसकेको छ। पश्चिमतिर आकाश घामले डामेको जस्तो रातो मात्र छ। पूर्वतिर सफा र निलो आकाशमा चाँदीको ठूलो टीका जस्तो आकारको जुन देखियो। नजिकै जस्तो लाग्यो। आकाशले पनि निधारमा चाँदीको टीका लगाए जस्तो लगाउँदो रहेछ। आकाशको कति ठूलो निधार। बा मलाई हातमा समाएर हिँडाउँदै हुनुहुन्छ। हामी घर फर्किँदैछौँ। मेरो आँखा भने बाटोतिर होइन, जुनतिर छन्। बाले भन्नुभयो, बाटातिर हेरेर हिँड नानी, नत्र लोटलिच। मैले हिँड्न अल्छी गरेँ। बाको हातबाट डोहोरिन मौन अस्वीकार गरिरहेको छु। हिँड्न नमाने झैँ गरिरहेँ। बाले सोध्नुभयो, के भो फेरि? त्यसै कारण नभनिकन भने, बुइचट छु। यति हिँड्न सकिहाल्छस् नि नानी, यति हिँड्न सकिहाल्छस् नि नानी, बाको पिठ दुख्या छ के? कति सताउँछस् बाउलाई? मैले जिद्दी गरेँ, नाइ के, किन किन? म जुनतिर हेर्दैछु। त्यतिखेर जुन आँपको रुखमाथि अलिक्क बसे जस्तो लाग्यो। सोचेँ, बाको पिठ्युमा चढेपछि त्यो रुखमा सजिलै जान सकिन्छ, रुखबाट सजिलै जुन छुन सकिन्छ। मैले भने, देउती माता छुन्छु के? यो चाहिँ हाम्रो पिठ्युमाथि जुनेलीको सपना भन्ने। अब चाहिँ हामी तीनवटा च्याप्टर हामीले पढिसक्यौँ। नेक्स्टमा निर्बन्ध धुन। हस् त, धन्यवाद। यस पाठमा चाहिँ हामीले तीनवटा च्याप्टरलाई लिएका थियौँ, जुन अन्तर्गत आमाको आकाशबाट धरतीमा झरेको तारा, ठुलो संसारमा निर्गत उडान र पिठ्युमाथि जुनेली सपना, यी हामीले तीनवटा च्याप्टर पढ्यौँ। अब निर्बन्ध धुनदेखि हामी पुनः अर्को भागमा लिएर आउनेछौँ। त्यसको लागि सम्पूर्ण तपाईँ दर्शकहरूलाई धन्यवाद र फेरि पनि आग्रह गर्न चाहन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो पुस्तक पुरै सुन्नुहोस्। हामी वाचन गरिरहनेछौँ। रहिरहनका लागि अल नोटिफिकेसनमा अन गरिदिनुहोस्। धन्यवाद। Thank you so much.